जिन्दगीमा सबैभन्दा पीडा मन टुट्दा होइन, पटक्कै होइन। जिन्दगीमा सबैभन्दा पीडा मन टुट्दा होइन, पटक्कै होइन, किनकि मेरो मन धेरैचोटि टुटेर होला। जिन्दगीमा सबैभन्दा पीडा मन टुटेर होइन, भरोसा टुट्दाखेरि हुने गर्छ, किनकि हामी कसैलाई भरोसा गरेपछि मात्रै मन पराउने गर्छौँ। प्रेम त अझै पनि गर्छु, प्रेम त अझै पनि गर्छु नि तिमीलाई, बस तिमी मेरो हौ भन्ने अधिकार मात्र छैन।
म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, म मात्रै कहाँ हो र तिमीलाई माया गर्ने, तिमीले आफ्ना।
म मात्र कहाँ हो र तिमीलाई माया गर्ने, म मात्र कहाँ हो र तिमीलाई माया गर्ने, तिमीलाई माया गर्ने त यहाँ हजारौँ छन्, तिमीलाई आफ्नै सोच्ने त यहाँ हजारौँ छन्, तर म जस्तोलाई आफ्नो सोच्ने अनि म जस्तोलाई आफ्नो बनाउने को छ र? तिमीलाई माया गर्ने म मात्र कहाँ हो र? तिमीलाई माया गर्ने यहाँ हजारौँ छन्, तर मलाई माया गर्ने आफ्नै मनमा खोज्दैछु। आजको कार्यक्रम यस्तै यस्तै कुराहरूले भरिएको छ। शीर्षक रहेको छ मैले टिप्न नसकेको फुल। त्यो एक दिनको फुल, मैले टिप्न नसकेको फुल। सपनाभित्रको सपनामा हरेक कुरालाई म पुरा गर्छु भनी अगाडि बढिरहे, तर सपनाभित्रको सपना एक रातको निदाउन्जेल मात्रको यात्रा रहेछ। जिन्दगीको खुसियाली एकातिर अनि दुःख अर्कोतर्फ राखेर जिन्दगी कहिले पनि सवार नहुने रहेछ, किनकि खुसी भनेको मिलन रहेछ अनि दुःख भनेको बिछोड रहेछ। सम्झनुहोस् त, हामी मिलन हुँदा कति खुसी हुन्छौँ, हामी कति खुसी भएका थियौँ त्यो मिलन भएको दिन, अनि बिछोड हुँदा कति दुःखी हुन्छौँ। हाम्रो भाग्य पनि कति अचम्मको छ, हरेक कुरामा मिलन अनि बिछोड लेखिएको छ। किनकि मानिसको चोला आज होला कि भोलि होला, यही आशामा जीवन बित्दछ। एउटा भनाइ छ नि, जिन्दगीको कुनै मोडमा तिमीले मलाई सम्झनेछौ या सम्झनेछौ तिमीलाई, तर त्यो बाटो सबै जिन्दगीमा सिधा मात्रै आयो। खै त्यस्तो, काहीँ त्यस्तो पनि होला र? तर त्यो मोड भने चाहिँ अवश्य आउँछ, तर त्यो मोड भने चाहिँ अवश्य आउँछ। जिन्दगीको कुनै मोडमा तिमीलाई सम्झनेछु हो, त्यो भनाइ मनमा चसक्क चसक्क बेला बेलामा भइरहन्छ। हो, त्यो मोड भने जिन्दगीमा काहीँ न काहीँ आउँछ, अनि त्यो मोडमा हिँड्ने बेलामा नै म दुःखमा हुन्छु। कसरी हजुरलाई सम्झन सक्छु र? किनकि साथीहरू सम्झने भनेको सुखमा मात्र हो, हर दुःखमा त एउटा मात्र साथी हुन्छ, त्यो हो जीवन साथी, सबैभन्दाको माथिको साथी, सबैभन्दा माथिको साथी। आफ्नो सानो संसारबाट ठुलो संसार हेर्ने अनि त्यो परको खुसीलाई आफ्नो बनाउने मेरो लागि धेरै नै धेरै नै कठिन र धेरै ठुलो र धेरै खुसीको कुरा थियो। किनकि बेलुकाको गुधौली साँझ हेर्नको लागि बिहान घाम जसरी उदाउनु पर्छ नि, त्यसै गरी नै फुलको मग मग बास्ना लिनको लागि फुल रोप्नुपर्छ, त्यसलाई हेरचाह गोडमेल पानी हाल्नुपर्छ। हो, त्यस्तै हो जिन्दगी सधैँ सफल र अनि हाँसी खुसी रहनको लागि त्यो एक जिन्दगीले यो एक जिन्दगीलाई सदैव बुझ्नुपर्छ, सदैव बुझ्नुपर्छ। समय पनि कति परिवर्तनशील छ।
आज हजुरको खुसी अनि भोलि मेरो खुसी भन्दै जान्छन्। यहाँ हजारौं रातका ती मिठा मिठा सपनाहरू। सायद प्रेम नभएको जिन्दगी माझी नभएको डुङ्गा जस्तै हो। को आउला र अनि जिन्दगीले पार पाउला भनी आश मात्र गर्नुपर्ने। यस्तै छ एउटा कहानी, त्यो तारे भिरमा फुलेको एउटा फुलको। न कसैले उसलाई टिप्न सक्छ, न कसैले शिरमा सजाउन नै सक्यो, न ऊ खसेर नै कोहीको लासमाथि बसेर घाटसम्म नै जान सक्यो। हो, त्यो फुलको जीवन मेरो जिन्दगीमा मेल खान्छ भन्दा कसैले पताउँदैन, किनकि यहाँ जिन्दगी जिउनेलाई थाहा हुन्छ जिन्दगी यात्राका भोगाइहरू कस्तो हुन्छन् भनी। टाढा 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 बसेर रमिता हेर्नेलाई थाहा हुन्न हो। अनि यहाँ मायाको आशाको दियो दिएर बालेर जानेलाई थाहा हुन्न त्यो दियो कहिले झ्याप्प निप्छ भनेर, कहिले झ्याप्प निप्छ भनेर। यो काठमाडौँको सहरहरू अनि गल्तीहरू अनि त्यो फोहोरका थुप्राहरू अनि त्यो कोलाहल अनि त्यो गाडी अनि विभिन्न मोटरबाट बजेको हरनहरू अनि मान्छेहरूमा तछाड मछाडको दौडधुप अनि आकाशमा उडिरहेको चराहरू अनि आकाशमा धुलोसँगै धुलो घाम पानी केही नभनेर मडरिरहेका ती बादलहरू अनि कहाँ गएर स्वच्छ सास फेरौँ भनेर चिरबिराइरहेका ती चराहरू सम्झन्छु। त्यो चरा र मेरो जिन्दगी उस्तै छ। जीवनका हरेक खुसीहरू तिमीसँगै सार्छु भन्दा पनि सुख पाइएन। सम्झनेले त कति सम्झन्थे होला, तर बिर्सनेले केही नभनिकन बिर्सिँदो रहेछ। सँगै हुँदा त मनका कुराहरू सायद झगडै गरेर भने नि साटिन्थ्यो होला, तर बिर्सने मनले र पराई बनाउन खोज्ने मनले सायद केही आफ्नो सपनाहरू बोकेर होला, सायद केही आफ्ना सपनाहरू बोकेर होला कि भन्छु, सायद कि अरूकै सपनाहरू बोकेर होला कि। पराई सोच्ने ती मनहरूले अनि आफ्नो बनाउन खोज्ने यी मनहरूले कहिले पनि उनलाई पराई भन्ने कुरा सम्झनै सकेन अनि पराई भन्ने कुरा उसलाई बनाउनै सकेन। तर पराई बनाउनै नखोज्ने अनि यो मनैबाट सदैव नजिक राखिरहने मान्छेलाई नै रहेछ आज छोडेर जाने। छोडेर त गयो, तर जाँदाखेरि पनि एक वचन गएँ है भन्दैन। यस्तै छ जिन्दगी। सायद गएँ है भनेको भए पनि यो मन मान्थ्यो होला कि सायद ऊ जाँदैछ, तर यो मनले कहिले पनि ऊ गएको छ भन्ने कुरा यो मनले कहिले पनि सोचेन र कहिले पनि मानेन। सहरहरूमा घरहरू धेरै नजिक हुन्छन् अनि परिपक्व र बलिया पनि हुन्छन्। सम्बन्ध भने सधैँ कच्चा भइरह्यो, व्यवहार भने सधैँ कच्चा भइरह्यो। गाउँमा गएर यसो हेर्नुहोस् त, घरहरू कति टाढा टाढा हुन्छ, घरहरू कति कच्ची हुन्छ, तर सम्बन्ध र विश्वास भने सधैँ पक्का भइरहन्छ। मानिसहरू त तब मात्र तिम्रो हात समाउन खोज्दो रहेछन् जब उनीहरूलाई पहिल्यै थाहा हुन्छ कि तिमी अब एक्लै पनि हिँड्न सक्छौ। हो, यस्तै कुराहरू मात्र गर्दाखेरि मनमा आनन्द आउँछ, किनकि यो निष्ठुरी सहर यस्तै छ अनि यो निष्ठुरी मन उस्तै छ र पनि यो निष्ठुरी बनाउने मान्छे उस्तै होला भन्ने आशा गर्छु, उस्तै हालतमा होला कि भन्ने कल्पना गर्छु। किनभने मन पर्ने र मन पराउने अनि माया दिने र माया लिने, यो माया भन्ने संसार, यो माया भन्ने काल्पनिक संसारको दुवै शत्रु हुन्। जस्तै घुस लिने र घुस दिने यस देशका दुवै शत्रु हुन्।
जिन्दगीमा हाँस्न त जहिले नै सकिन्छ, तर रुनलाई न त पीडा हर समय नै हुन्छ। थाहा छ उसलाई मेरो मुटु पत्थर होइन, तर पनि ऊ चोट र पीडा दिन कहिले पछि हटेन। धेरै दिल तिनीहरूले नै दुखाउँछन्, धेरै दिल तिनीहरूले नै दुखाउँदा रहेछन् जसलाई आफूभन्दा धेरै माया गरिन्छ। यस्ता यस्ता भनाइले नै मनहरू छुने गर्छ। कहिलेकाहीँ यसरी निदाइदिन मन लाग्छ कि मेरा आँखाले अर्को बिहानी देख्न नपरोस्, मेरो कानले अरू कोही बोलेको सुन्न नपरोस्, अनि मेरो मुटुको धड्कनले पुरा व्यवस्था गरिदेओस्, अनि कसैको रुवाईको मलाई कुनै अवगत नहोस्, अनि टाढिन खोज्नेहरूलाई सधैँको लागि छुटकारा होस्। यस्तै कुराहरू सोचिदिन्छ। मन त हो, कहिलेकाहीँ यस्तै गरी बहकिदिन्छ। त्यस्तै कुरा छ, त्यस्तै पीडा छ त्यो जिन्दगीको फुलको, त्यो एउटा फुलको जुन तारेभिरमा फुलेको छ। सबैले टाढाबाट फोटो खिच्न खोज्छ, हेर्न खोज्छ, तर उसलाई आफ्नो बगैँचामा सजाउन कसैले खोज्दैन। त्यस्तै छ मेरो जिन्दगी। जिन्दगीमा सबैभन्दा पीडा मन टुट्दा होइन, पटक्कै होइन। जिन्दगीमा सबैभन्दा पीडा मन टुट्दा होइन, पटक्कै होइन, किनकि मेरो मन धेरैचोटि टुटेर होला। जिन्दगीमा सबैभन्दा पीडा मन टुटेर होइन, भरोसा टुट्दाखेरि हुने गर्छ, किनकि हामी कसैलाई भरोसा गरेपछि मात्रै मन पराउने गर्छौँ। प्रेम त अझै पनि गर्छु, प्रेम त अझै पनि गर्छु नि तिमीलाई, बस तिमी मेरो हौ भन्ने अधिकार मात्र छैन। नमस्कार मित्रहरू, कार्यक्रम जिन्दगी भोगाईको तेस्रो एपिसोडमा मैले टिप्न नसकेको फुलसँग एउटा जीवनको काल्पनिक कुराहरूलाई आफ्नो जिन्दगी भोगाई समस्या समिष्टीकरण गरेर घोलित बनाएर तपाईँहरूको माझमा पस्कने यो अनुमति लिए। केही राम्रा पक्ष, केही नराम्रा पक्ष सल्लाह सुझाव दिनुहोला भन्दै उही आवाजको साथी, उही बुलन्द आवाजको साथी, यही आवाजको माध्यमबाट विश्वभरि नेपालीहरूको मनमुटुमा बस्न सफल हुँदै गरेको साथी, यो मनमुटु तपाईँहरूको पनि हो र यो आवाज तपाईँहरूको पनि हो। हरेक मुटुमा मेरो धड्किने जस्तै गरी तपाईँहरूको पनि मुटु धड्किन्छ, त्यो धड्कनमा मेरो आवाज पनि बुलन्द होस् भन्ने ती आवाजहरूको साथी अनि यो तरङ्गीय माध्यमबाट अनि यो विभिन्न फेसबुक नेटवर्क अनि मेरो आफ्नै युट्युब च्यानल एमजी तामाङको युट्युब च्यानलबाट देशदेखि विदेशसम्म जुनसुकै अवस्थामा रहेर पनि मेरो यो बुलन्द आवाजमा रहेर सुनिरहनुभएका दर्शक श्रोता म दुवै भन्छु, कार्यक्रम जिन्दगी भोगाई कस्तो लाग्दैछ सल्लाह सुझाव दिनुहोला भन्दै आजको कार्यक्रम जिन्दगी भोगाईको तेस्रो एपिसोडबाट बिदा हुन्छु। सबैको जय होस् र जाँदा जाँदै भन्छु, मन परे सेयर, कमेन्ट र सल्लाह सुझाव दिन नबिर्स्नुहोला भन्दै, प्रेमले त सारा संसार जलायो, प्रेमले त सारा संसार पनि जलायो, अनि प्रेमले त सारा संसारलाई शान्ति पनि दिलायो। प्रेमले त सारा संसार जलायो, प्रेमले त सारा संसारलाई शान्ति पनि दिलायो। तर यो देश यस्तै छ, अनि यो भेष यस्तै छ, अनि यो केस त्यस्तै छ। म के भन्नु र खै, छाडी जानेको तस्बिर उस्तै छ, वचन उस्तै छ, तर यो सम्झिने मन उस्तै छ र त्यो बिर्सिने मन त्यस्तै छ। जय होस् सबैको। नमस्कार।